Guys, welcome back to my channel. फेरि पनि स्वागत छ हजुरलाई मेरो न्यू भिडियोमा। अनि मेरो आजको भिडियो चाहिँ हामी फ्यामिली चाहिँ धान काट्न जान लागेको उता कनिका घरतिर। हाम्रो धान बारी, हाम्रो बारी त होइन, अर्कोको बारी हो। हामीले त्यहाँ धान रोपे। हामी सबै फ्यामिली चाहिँ धान काट्न जान लागेको गाइस। अनि हामी चाहिँ फिल्म हेरेर पनि आइसक्यो, एकदम रुयो आज। फिल्म चाहिँ अहिले चलेको पूर्णबहादुरको सारङ्गी मुभी एकदम राम्रो छ, हजुर पनि हेर्न जानुहोला। अनि अब चाहिँ हामी घरबाट निस्किन लागेको धान काट्नको लागि गाइस। इन्जोय my video, अनि अन्तिमसम्म हेरिदिनु होला, राम्रो नराम्रो जस्तो लागे पनि गाइस। हामी धान काट्नेको लागि हिँडिसक्यो। फिल्म पनि हेरेर एकदम रुयो, आँखा पनि यत्रो यत्रो बनायो। अब चाहिँ हाम्रो धानको बारी एकदम सानो छ, तर हामी चाहिँ परिवारै जान लाग्यो धान काट्नको लागि। हजुरहरू पनि धान काटेको हेरेर इन्जोय गरिदिनु होला। पहिले यहाँ यस्तो राम्रो राम्रो धान थियो, अहिले त होइन धान सबै काटेर यसरी मिलाएर राखेको छ। अब कति दिन राखेर त्यसपछि चाहिँ धान निकाल्छ यहाँबाट। हेर्नुहोस्, अब हामी पनि धान काटेर मिलाएर राख्छु। अनि हामी चाहिँ शनिबारको दिनमा चाहिँ त्यसलाई निसी गर्छु, गुरुङ भाषामा निसी भन्छ। अब खास कुरोमा चाहिँ धानलाई निकालेर राख्ने हो। गाइस, हामी चाहिँ अलिक ढिलो भइसक्यो जस्तो लाग्यो। फुपू त सुरु गरिसक्यो काट्न। सोबहादुर चाहिँ उहाँ हाई गरेर हामीलाई बोलाउँदैछ। बुढालाई चाहिँ घर कुरो भनेको धान काट्ने त होइन, यस्तै यहाँ चटक पार्नको लागि आहा। हाम्रो फुपू चाहिँ आएर पनि सुरु गरिसक्यो धान काट्न। अब हामी पनि एकछिनमा सुरु गर्छु।
यो दाइले पनि
अनि काट्ने सुरु गरिसक्यो है।
लाउरे बुढो भेना भन्न 50 सालको।
अब चेसो पनि रेडी। ल, अल the best.
आयो धान खामाउ।
ल, अब तपाईँ भिडियो गर्नु, हामी काट्ने सुरु गर्छौँ।
सिद्धु पनि आयो। हेलो सिद्धु।
हेलो।
हजुर बुझ्यो न।
हजुर बुझ्यो।
कसी कसी।
मलाई जाने यहाँ।
हाय निशा। हाय।
निशाले धान काट्ने सुरु गर्यो।
को यो थोरै छ, यो थोरै को।
Baby no. Baby no.
उठाऊ बाबु, बहिनी उठाऊ ल, बहिनी बोक ल, बहिनी बोक। यता यता। हे चेसा।
भिडियो यस्तो गर्नु।
ल हेर्नु, सर हे धानमा काट्ने मान्छेहरू पनि हेर्नु।
सागमा त।
ओ ओ। भाउजू पनि आउँदैछ गाइस। भाउजूले चाहिँ बुढोले चाहिँ कहाँ पनि एक्लै छोड्दैन है। धान त भाउजूले कहिले काट्नुहुन्न, यो दाइ काटेर दाइसँग बस्न पाउँछ भनेर आएको मात्रै हो। है धानको बाला छोरीले चापेर हेर, कसैले काटिरहेछ, कसैले सुकाइरहेछ। यो गाउँको सासु आमाले मेरो धान सुकाउँदै हुनुहुन्छ। यो चाहिँ मेरो दाइ, मेरो गाउँको सासु आमा, ऊ त्यो रातो अलि मोटी मोटी मेरो बुढी, ऊ त्यो मोटी होइन फेरि त्यो भाउजू हो फेरि। अनि ऊ त लामो त्यो अलि सुकुडी सुक अलि सुक्खा सुक्खा चाहिँ बहिनी। आमा कहाँ गयो? आमा यो सासु आमाको पछाडि हुनुहुन्छ। ऊ त्यो यो दाइको छोरा, यो मेरो छोरी। ओइ छिटो उठाऊ उठाऊ उठाऊ।
के बुझ्यो?
गाई धानको आँसी यस्तो हुन्न थियो, खतरा लाग्यो है, खतरा। हजुर।
गाइस, दाइ र बहिनीको माया। बस ल, बस ल, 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 ल। ल, सिद्धूले सक्छ, सक्छ, बहिनीलाई त्यहाँ गाडीमा बसाउन सक्छ। ल, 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 ल। ल, बाबु हेरौँ। खुट्टा हेर भन्न। ल, सिद्धू बसाल ल। के, come on, Siddhu, you can do it. त्यहाँ बसाइदे। स्टार्टिङमा जोसमा सबै डेन्जर बोलिरहेको थियो, अहिले थाकेर कोही पनि बोलेको छैन गाइस।
चाहिँ मिलाउँदैछ यहाँ धान। हामी चारजना चाहिँ दोहोरो जोसमा काट्दैछ। सोभादो चाहिँ बच्चा हेर्ने मान्छे रे, खोइ बच्चा नि घरिघरि लोटे। भेना दिदी म चेसा चाहिँ दोहोरो जोसमा। चेस कतिको जोस आहा? ओइ, चेसा त दोहोरो जोस आहा गाइस। Oh my God. ऊ दिदीलाई खोज्न गएको रहेछ। वाह चेस। हामीलाई चाहिँ के भन्छ, नो चाहियो होइन, हाम्रो फ्यामिलीले पुग्यो हा। हाम्रो फ्यामिलीले काटी भ्या हा। ओ, हाम्रो चेस लुल्यो भने दोहोरो जोस आहा। आम्मामामामा, ब्राट ब्राटै गरे है। चेसको पावर हेर्नु, एकदम ज्यान हेर्दा काठ लाग्छ लाग्छ छ, तर दोहोरो काट्यो। ऊ आज कनिका दिदीको बर्थडे हो। क्यामा क्या रो मिगा क्या रो कोही।
हुन्छ के भन्नु, मासु भात छैन भने 500 रुपियाँ मलाई दिनुहुन्छ, म घरमा गएर खाइहाल्छु।
यस्तो बाबा झन्, बाबाले झन् छोरीलाई दिनु छैन, उल्टो बाबाले त छोरीसँग मागे हौ।
मैले छोरीलाई दिन्छु, बाबा आमाले मलाई दिन्छ, भइहाल्यो नि।
दाइ त केही भन्दैन।
दाइ गुम्बो मुख के देख्नु, दाइ गुम्बो चाहिँ खाऊ के?
होइन, बिचरा कति इमान्दारी छ नि, यी छोदरो
के हो त यार, कोही क्या पनि आउनुभयो। आमालाई चाहिँ एकदम काट्न मन लाग्यो अरे धान, त्यही भएर हामीले फोन गरेर इन्भाइट गर्नुभएको। पानी ब्रेक भएको छ। आज चाहिँ फाइनल्ली मेरो बुढो पनि काट्न आयो गाइस। कतिको मजा आउँदैछ बुढा?
ए, यस्तो त मैले जमानामा कति काट्यो, कति काट्यो।
ऊ बडा आइसक्यो, मम्मीले पत्याएन है, छोराको कटाइ पत्याएन। उता आमा छोरी काट्दैछ, यता चेसा काट्दैछ, यता छोरा र आमा पास गरेर मिलाउँदैछ। अनि बाथे चाहिँ उहाँ ग्रेसीलाई भुलाउँदैछ, अहिले रेस्ट गर्दैछ बाथे। हामी चाहिँ यहाँ दोहोरो काट्यो। यति भइसक्यो मिलाएर हामीले, यति। यता नि हाम्रै धान हो, यता पनि आज सुकाहा। अब चाहिँ शनिबार निसी गर्ने हो, शनिबार चाहिँ धान निकाल्ने हो गाइस।
त्यो मान्छेको यो मुखमै क्यामेरा घुमाएको छ यसले यार।
खतरा प्र्याङ्क भएछ। चेसाले खतरा प्र्याङ्क गरेछ हजुरलाई। सबै डरायो। आया। सबै डरायो गाइस। सर्पको प्र्याङ्क गरेर सबै डरायो। मेन त सोध्नु हो। खतरा भाग्यो तपाईँ।
अब अङ्कल फ्लाइ फ्लाइ मागा यहाँ लगाएको।
स्याइ, ङै बुढा, ङिन फ्लको, तारे फ्लको, स्याइ।
तारे चोमा तेरो स्याकै आस, स्याकै आस सो फ्लाखरो।
पेला क्रिउ स्या तिरो चोमा तेरो।
यति वासै जुवा।
आया।
सो तेरो स्या दिला तर क्या हो?
आया। भ्याइदिउँ।
म त काट्नै मन लागेन तर नि होला।
डरायो सबलाई प्र्याङ्क गरेर सक्सेस भयो प्र्याङ्क त्यसको। फाइनली भ्यायो, हेर्नुहोस् हाम्रो धान हामीले काटी भ्यायो। यता पुरै छ अनि उता पुरै छ। यो सुकाएर यो चाहिँ अब शनिबार हामीले धान निकाल्ने हो। भ्यायो। फाइनली भ्यायो। राति राति नै भयो। हामीले 4:30 बजे सुरु गरेको, कति बजे गऱ्यो, 1 घन्टामा भ्यायो। Hello guys, welcome back to my channel. फेरि पनि स्वागत छ हजुरलाई मेरो न्यू भिडियोमा। अनि मेरो आजको भिडियो चाहिँ अस्ति हामीले धान काटेर सुकाइरहेछ, आज चाहिँ हामी निसी गर्न जाने हो। डोको अनि यो पटेटे गर्ने कुरा लाँदैछौँ। हाम्रो बुज्यूले सही बोक्यो नाङ्लो है बुज्यू त। अब रेडी हाम्रो बुज्यू नाम्लो र के भन्छ हौ? गाइस, धान सबै काटिसकेछ यतातिर हेर्नुहोस्। हामीले नि यसरी काटिरहेछ। अब निसी गर्न जाने हो। उहाँले चाहिँ भ्याइसकेछ हौ निसी गरेर। यसरी गर्छ गाइज निसी। सिद्धुको घर आइपुग्यो। धान त सुकेको छैन, घाम नपरेर। यतापट्टि चाहिँ अलिअलि सुक्यो, यतापट्टि त केही सुकेको छैन, घामै नपरेर। खाएको अवस्था यहाँ सुन्तला चाहिँ पाउँदैछ। यति धेरै निसी खाएको कहिले गर्ने भ्याउने हो खै।
गाउँको धान देखाउनु पर्छ यार यिनीहरूलाई त। कति कति लेक, कति लेक, के हो यार?
बस्ने। सिद्धुलाई चाहिँ भात खान मन लाग्छ, सुन्तला मजा आयो जस्तो छ।
बाबु कहीँ त हो। सिद्धु।
हाम्रो बुजु चाहिँ यहाँ बाँध्ने सुरु भइसक्यो, बाँध्ने सुरु। सरी गाइज, हाम्रो बुजु चाहिँ बाँध्ने सुरु गयो। अब बुजु कहाँ बनाउने त? कहाँ बिछाउने हो खै? गाइज, अब हामीले यहाँ यसरी बाँधेर अनि भरे गाउँतिर चाहिँ खुट्टाले निसी गर्छ रे, यहाँ चाहिँ यस्तो बाँधेर अनि ढुङ्गामाथि भ्याट भ्याट गरेर निकाल्छ है धान। गाइज, मलाई गर्न आएन, हाम्रो बुजु चाहिँ रिसाएर आएछ, हामीले गर्न नआएर चेस र बुजु गर्दैछ। यति धेरै बनाइसक्यो बुजुले उहाँ हो। भेना चाहिँ भात खाँदैछ, भेना भात खाएर दोहोरो बल निकाल्ने भेनाको बिछ्या। अब यहाँबाट ढुङ्गा ल्याएर अनि यिनीहरू ड्याम ड्याम हानेर धान निकाल्ने हो। गाइस, यो ढुङ्गा हो, धान निकाल्ने ढुङ्गा। चेस र मैले बोकेर ल्याएको। भेनाले यहाँ धान निकाल्ने ढुङ्गा लिएर आयो। गाइज, हाम्रो धान त आज भ्याउला जस्तो छैन, कोही लटपट हुँदै हौ। हाम्रो बुजु सुरु भइसक्यो है। जय बजरङबली।
के हो बा?
अनि धान झार्न सुरु भयो गाइस। अनि क्या झार्दैछ? ल। या। वाह, ल, सौदोको पालो। जय बजरङबली। यसलाई एउटा भ्याइसक्यो हामीले झारेर, अब अर्को झार्दैछ सोबहादुरले। अहो। सोबहादुरको धानै झर्ला जस्तो छैन हौ। अब चाहिँ छोडिदिनु त।
गाइस, शोभादुको त धानै नझर्ला जस्तो छ हौ। अलि पावर देखा न, के हो? मेरो बुढाको धानै झरेन हौ। गाइस, अब मेरो पालो हेर। हेर्नुहोस् गाइस।
आयो भगवान्। वे। हेर्नुहोस् गाइस, शोभादुरको बुढीले जाने। नुई। भयो, सक्यो। नुई के? ल भयो, निसा गुरुङ। ओहो, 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 ओहो। इन्डियन लौरेको पालो गाइस, हेर्नुहोस्।
ठुलो भयो त।
ठुलो भयो के यो?
अलिक ठुलो भयो के त?
क्यामेल बेलुका राजुङ्गो। हौन त कारा।
भयो क्या हो? गाइस, सुन्तला ब्रेक। यस्तो गर्मी भयो, घाम दोरो पोले। सुन्तलाको सिजन पनि आइसक्यो गाइस। हामी चाहिँ सुन्तला इन्जोय गर्दै एकछिन। भेना चाहिँ गर्दै हुनुहुन्छ। गाइस, अहिलेसम्म हामीले यति मात्रै निकालिदियो है धान। यति मात्रै भइसक्यो, अझै यति बाँकी छ। फाइनली दिदीको पालो आयो, हामीले सबैले हानिसक्यो। ओ, दिदीले निकाल्यो ल, सबैले गरे पालो पालो। बहाबुढी एकदम पर्फेक्ट भन्नु भेना। अझै छ हान्नु दिदी। भ्यायो गाइस, अब निकालेर भ्यायो, अब पटेटे पटेटे गर्नु बाँकी छ। गाइस, धान झारिसक्यो अब। गाइस, धान निकाली भ्याएर अब यी मैलो फालेर पटेटे गर्दै हो हामी। पटेटे गाइस। नाङ्लो एकदम धेरै ल्याएर एकदम फाइदा भयो। एउटा चेसाले गरे हा, एउटा दिदीले गरे हा, एउटा बुजूले गरे हा। भेना चाहिँ एकदम थाक्यो एक्लै धान निकालेर। अब हामी चाहिँ पटेटे गर्ने धेरै मान्छे छ, हेर्नुहोस्। ए, मैले धेरै गरेँ धान। लगभग भ्याइसक्यो। अब चाहिँ हामी र कुसुम दिदीहरू हाफ हाफ बाँड्दैछ। कनिका, भेना, अनि भेनाले हामीलाई चाहिँ चटपट र पानीपुरी ल्याएर खाछ। अब चाहिँ हामी खान्छु। अब हामीले चाहिँ भ्याइसक्यो, पटेटे गरेर बाँडेर भ्याइसक्यो। हाम्रो घर लाने, यो कनिका दिदीको घर राख्ने, यो चाहिँ पानीपुरी चटपट। यस्तो खाम खाम जस्तो डल्लो छ है। खाजा हाम्रो। गाइस, हामी फाइनली खाजा खाएर घर आइपुग्यो। अनि मेरो आजको भ्लग चाहिँ यति हुनेछ guys. Please keep loving, keep supporting, bye. अनि आज चाहिँ एकदम रमाइलो भयो।